दक्षिण कोरियाबाट विकास भएको थर्मल थेरापी बिगेन नेपालले झापाको बिर्तामोडमा पनि सुरु गरेको छ। थर्ड I health care प्रालीले बिगेन नेपालको शाखा बिर्तामोडमा सुरु गरेको हो। थर्मल थेरापीबाट प्यारालाइसिस, नसा, हाडजोर्नी, बाथ जस्ता जटिल रोगको उपचार हुँदै आएको छ। यस शाखाबाट दैनिक 200 देखि 350 जनासम्मले सेवा लिँदै आएका छन्। बिगेन नेपालले बिरामीसँग एक रुपियाँ पनि शुल्क लिँदैन। प्यारालाइसिस, हाडजोर्नी र नसा जस्ता रोगको निको पार्न थर्मल थेरापी अचुक अस्त्र जस्तै बनेको छ। हात तथा औजारबाट हुने परम्परागत थेरापीभन्दा यो निकै वैज्ञानिक छ। थर्मल थेरापी मेसिनबाट हुने गर्दछ। बिगेन नेपालले निको हुँदै गएका बिरामीलाई नृत्य पनि गराउने गरेको छ। आर्थिक अवस्था राम्रो हुनेले मेसिन खरिद गर्न सक्ने स्वास्थ्यकर्मी सुजाता नेम्बाङले बताइन्।
यो हाम्रो चाहिँ थर्मल थेरापी हो होइन, हाम्रो थर्मल थेरापी हो। अनि त्यस पछाडि यो यसको चाहिँ दक्षिण कोरियाबाट आउँछ, जति पनि मेसिनहरू दक्षिण कोरियाबाटै आउँछ होइन। र हाम्रो चाहिँ काठमाडौँमा चाहिँ सेन्टर मेन हेड अफिस भनेको चाहिँ काठमाडौँ हो। अनि हाम्रो यो बिगेन नेपाल चाहिँ यहाँ चाहिँ हामी थर्मल थेरापी दिन्छौँ। यहाँ चाहिँ धेरै बुवा आमाहरू आफ्नो समस्या भएको बुवा आमाहरूलाई चाहिँ धेरै ठिक भएको छ होइन। धेरैजना प्यारालाइसिस बुवा आमाहरू 25 देखि 30 जनासम्म हामीले ठिक पारेको छौँ। हाम्रो यहाँ इस्टाब्लिस भएको चाहिँ भदौ 12 गतेदेखि इस्टाब्लिस भएको हो हाम्रो बिर्तामोडमा चाहिँ यो बिर्तामोड सेन्टर चाहिँ होइन। यहाँनिर धेरै सेन्टरहरू छ होइन, इटहरीमा छ, लमजुङमा छ, पोखरामा छ। अब फेरि बिस्तारै हाम्रो दमकमा पनि सेन्टर खोल्दैछ होइन। राम्रो छ थेरापी, थर्मल थेरापी। आज हस्पिटलले गर्नु नसकेको कामहरू पनि हाम्रो थर्मल थेरापीले गरिरहेछ। हस्पिटलमा प्यारालाइसिसको मेडिसिन गर्नु नसकेको अवस्थामा पनि हामीले गर्न सकेका छौँ है। खुसी लागेको छ आज थर्मल थेरापी हामीले बिर्तामोडमा भित्राएर चाहिँ हजारौँ त नभनौँ तर सयौँ बुवा आमाको चाहिँ आँसु पुस्न सकिएकोमा मलाई पनि खुसी लाग्छ होइन। म पनि स्टाफ नर्स हो, मैले स्टाफ नर्स सकेँ, तर हस्पिटलमा ठिक पार्न नसकेको रोगहरू पनि यहाँनिर ठिक भएको देख्दा मलाई खुसी लागेर म यहाँदेखि चाहिँ यसमा म पनि काम गर्छु भनेर चाहिँ आफै इन्सपायर भएर म यहाँ आएको हो है। र खुसी लाग्छ, बुवा आमाहरू कति समस्या भएर आउनुहुन्छ, कति पीडित हुनुहुन्छ, कति छोराबुहारीले नहेरेको अवस्थामा पनि हाम्रो यो निःशुल्क थेरापीले चाहिँ उहाँहरूलाई राहत दिएको छ जस्तो मलाई लाग्छ होइन। धेरै बुवा आमाहरूलाई राम्रो गरेको छ।
हामीसँग यहाँ एकजना यो सेन्टरमा आएर उपचार गर्नुभएका हुनुहुन्छ, जसलाई चाहिँ प्यारालाइसिस भएको थियो र उहाँ उपचार गरिरहनु भएको छ। उहाँलाई के कस्तो भएको छ हामी चाहिँ के त हजुरको नाम के?
मेरो शिव मगर।
शिव मगर।
हजुर।
तपाईँलाई के भएर आउनु भएको छ यहाँ?
मलाई चाहिँ भनौँ न प्यारालाइसिस
ठिक हुँदैछ अहिले?
अलिअलि ठिक हुँदैछ अहिले, निकै भयो भनौँ न, धेरै नै भयो मलाई 3.5 महिना भयो।
कहिले भएको थियो प्यारालाइसिस? यहाँ आउनुभएको कति भयो?
3.5 महिना, 3.5 महिना भयो।
पहिला कस्तो भएको थियो प्यारालाइसिसमा, अहिले के हुँदैछ?
पहिला चाहिँ म हिँड्नै सक्दिनँ थिएँ, सुतेको ठाउँबाट अर्काले उठाउनु पर्थ्यो र अनि त्यहाँबाट यहाँ आइकन अलिअलि गर्दा गर्दै 15 दिन जतिमा हिँड्न थालेँ। हिँडेपछि म आफै आउने जाने गर्न थालेँ। अनि त्यहाँबाट अलिक खुट्टाबाट अलिक राम्रो हुन थाल्यो। अनि हात चाहिँ अलिअलि चल्न थाल्यो। हात चलेपछि अहिले हात अलिक ठिकै छँदैछ।
ठेगाना केही पनि टुङ्गोला छैन, यसपालि हिउँदो महिनामा बिहे नगरी भा छैन। कन्याको ठहर ठेगाना केही पनि टुङ्गोला छैन। कोरी बाटी चट्ट कपाल लाली ओठैमा, लाली ओठैमा, हजुर लाली ओठैमा, छ्याप्पै कदम रोकियो फुलको बोटैमा, छ्याप्पै कदम रोकियो फुलको बोटैमा। कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु।
बिर्को मलाको चिनीमा कसरी पस्यो कमिलो, डाँडा बारीको सुन्तोला गुलियो छ कि अमिलो। बिर्को मलाको चिनीमा कसरी पस्यो कमिलो, डाँडा बारीको सुन्तोला गुलियो छ कि अमिलो। खैनी चुरोट खान्छौ कि दाँतै कालो छ, दाँतै कालो छ, हजुर दाँतै कालो छ। दिदीको मगनी भइसक्यो मेरै पालो छ, दिदीको मगनी भइसक्यो मेरै पालो छ।
राजाको हात्ती मसित सपना सुन्छ लासाको, पढाइ लेखाइमा अब्बल छु वैज्ञानिक बन्छु नासाको। राजाको हात्ती मसित सोधौला सुन्छ।